माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम।
Hello, good morning guys, welcome back to my YouTube channel. Hope you guys are fine. म पनि एकदम सन्चै छु। अहिले चाहिँ बिहानको 8:35 भइसकेको छ। म भक्तपुरबाट हिँड्दा चाहिँ 8:05 जति भएको थियो होला। अराउन्ड यहाँ आइपुग्नु चाहिँ 30-35 मिनट जति लाग्दो रहेछ। अहिले चाहिँ यो कोटेश्वरको भाटभटेनी अगाडि आइपुगेको छु। यता लेफ्ट साइड हेर्न सक्नुहुन्छ भाटभटेनी। अनि टाइटलमा हेरेर सबैजनाले थाहा पाइसक्नुभयो होला होइन, हामी आज कता जाँदैछौँ भनेर। आज हामी चाहिँ पुलचोकीको साइकल ट्रेल जानु आँटेको। अब त्यो ट्रेल जानुलाई चाहिँ यहाँनिर कोटेश्वर, कोटेश्वरबाट सातदो बाटो, सातदो बाटोबाट उता गोदावरी, गोदावरीबाट माथि पुलचोकी निस्किनुपर्छ। पुलचोकी माथि टपमा निस्किनु पर्दैन, अलिक अलिक तलै छ। त्यहाँबाट त्यो ट्रेल चाहिँ र लाकुरी भन्ज्याङ आइपुग्छ अरे। म पनि गएको छुइनँ, आज फर्स्ट टाइम जानु आँटेको साथीहरूसँग। अहिले हामी साइक्लिङ चाहिँ किन जानु आँटेको भन्दा चाहिँ अब अहिले सबै कोभिडले गर्दा स्कुल कलेजहरू सबै बन्द छ, त्यही भएर अब सबैको अनलाइन क्लास चलिरहेछ। अनि घरमा बस्नु झ्याउ हुन्छ नि त, झ्याउ भएको कारणले चाहिँ हामी यसो बाहिर गइदिउँ न त साथीहरूसँग यसो टाइम पासको लागि भनेर जानु आँटेको। मैले आज इन्ट्री चाहिँ भक्तपुरबाटै किन नगरेको भन्दा चाहिँ अब यो आफूले भिडियो गर्दै लाँदाखेरि अब भिडियो लामो हुन्छ नि त, अब धेरै लामो भएपछि अब अलिक हुन्छ, त्यही भएर अब कोटेश्वरदेखि गरेको थोरै। लो, अहिले चाहिँ हामी सातदो बाटो चोक आइपुग्यो। यता राइट साइडबाट गयो भने लगनखेल पुगिन्छ, स्ट्रेट गयो भने उता एकान्त कुना। अब हामी चाहिँ लेफ्ट साइड जानुपर्छ गोदावरी जानुको लागि चाहिँ। अब यो लेफ्ट साइडमा गइसकेको छु। मेरो साथीहरू यहाँ अगाडि दुईजना जाँदो रहेछ। अब केटाहरूलाई भेटिन्छ, अब बिस्तारै जाने हो। अब एकैचोटि गोदावरीमा भेटौँ है त गाइज। अहिले चाहिँ यो गोदावरी बस पार्क आइपुगेको भर्खर। यी गोदावरीको बस पार्क, यो मेन चोक हेर्न सक्नुहुन्छ वरिपरि। अब हामी चाहिँ यहाँनिर हल्का भोक लागिसक्यो होइन, अब साथीहरूलाई पर्खेर यहाँनिर खाजा खाने हो। खाजा खाएपछि भेट्छु ल त गाइजहरूलाई। अहिले चाहिँ हामी सबै खाजा खाएर रेडी भइसकेको, केटाहरू रेडी हुँदैछ कोहीहरू।
आज गोदावरीबाट उकालो निस्केको हामी। एकजना नयाँ दाइ पनि हामीसँग जोइन हुनुभएको छ, उहाँ पनि फर्स्ट टाइम रहेछ यतातिर आएको, त्यही भएर अब बिस्तारै जाने हो दाइसँग कुरा गर्दै गर्दै, केही छैन। हुन्छ दुईजना चाहिँ। खाजा खाएको त झन् पो अल्छी लाग्दो रहेछ त हौ। हजुर। पच्छ, हजुर। अघि ततिएको थियो नि त जिउ पुरै। अब बिस्तारो निस्किनुपर्छ, यहाँ माथि पुगेपछि त कच्ची बाटो छ। अब जाउँ न, के छ र मन्जु, होइन? जङ्गलहरू। ठिक छ है।
गोदावरीभन्दा थोरै माथि निस्किसकेको। पुरै जङ्गलहरू त डरलाग्दो छ पुरै। तिनजना गइसक्यो। जङ्गल चाहिँ कडा देखिँदो रहेछ। हल्का चिसो पनि लागिरहेछ। तिनजना बिस्तारो जाँदैछ, म लास्टमा। हाम्रो मन्जिल थाक्यो कि क्या हो? रेस्ट गरेको हो। हान हान केटा हान, दर बिस्तार हिँड हिँड। फोटो खिच्ने ल। साइकल तल्लो साइड राख्ने आफ्नो आफ्नो। ल म सेल्फी। ल ल जाऊ न। आइज आइज। गोदावरीबाट 5 किलोमिटर आइसकिएछ। अब उकालो हल्का निस्किने हो, अझै छ होला 5 किलोमिटर जति नै होला कि कति छ अझै फुलचोकी नै पुग्नु चाहिँ अब। तर त्यो हामी अर्को डाँडा जाने बाटो चाहिँ धेर छैन होला, 5-6 किलोमिटर त के 2-3 छ होला। बिस्तारो जाने हो। हाफ बाटो पुरै जङ्गलको बाटो यार, मरिने रहेछ। टिक्क थाई दुखेर यार, राइट अब गली सकिएछ यार। फुलचोकी 7 किलोमिटर है। हजुर हो, त्यहाँ छ फुलचोकी। आमामा
अझै 7, अझै 7,
7 अझै 7 किलोमिटर अझै फुलचोकी। भर्खरै 5 किलोमिटर आइँदैछ नि, 3 बज्छ कि क्या हो? 8-9 किलोमिटर आइसक्यो तल गोदावरीबाट। गोदावरी तल। ल हामी भक्तपुरबाट आएको। ट्र्याक चाहिँ यही हो, टक्क यहाँबाट जाने हो ट्र्याक चाहिँ। फुलचोकी माउन्टेन बाइक साइकल ट्रेलै यहाँनिर छ। लाकुरी डाँडा भनेको त्यही त होला नि।
त्यही होला त्यहाँ पुग्नु पर्ने।
हामी त त्यता पुगिन्छ कि कताबाट? अब यो त गोदावरी नै भइहाल्यो। गोदावरी त्यहाँ तल उति हामी आएको त्यहाँ तलबाट।
अब हामी चाहिँ निकै परै पो पल्लोपट्टि पो गइन्छ त। यो बाटो त आउँदै आइँदैन। हामी सिधै यता बाटो गएर ऊ पल्लो डाँडा निस्किन्छ जस्तो लाग्छ मलाई। तर पनि टन्नै आयो हामी, 8 किलोमिटर जति आयो। 8 गोदावरी बाटो टक्क खाजा खाएर साइकल ट्रेल जानुपर्छ केटा हो मजाले। राइड सेफ होइन सबैजना। ल ल बिस्तारै है मन्जिल। हजुर दाईहरूले चाहिँ मलाई अगाडि पठाउनु भएको छ, मैले हेर्दै हिँड्नु चाहिँ बिस्तारै। आम्मा बाटो त यार थेट चिप्लो छ बाटोहरू, झन्डै लड्यो आम्मा। या बिस्तारै बिस्तारै आउने, रमाइलो रहेछ है बाटो चाहिँ, ठिक छ। बिस्तारो बिस्तारो है, चिप्लो छ। आमा हामी बिस्तारो जान्छौँ, चिप्लो रहेछ हल्का शीत झरेर के यताको यो कुनै पुरै झरेर चिप्लो रहेछ बाटै। झन् अचेल चाहिँ झन् असार साउन त यो के हुन्छ होला त यार चिप्लोले यार। तर अनि मजा चाहिँ मजा आउने रहेछ, चिप्लिने रहेछ बाटो, चिप्लो रहेछ यार। आमामा चिप्लोमा त साइकलले, मेरो साइकलको बाङ्गो यस्तो भइसक्यो टायरै। लास्टै चिप्लो रहेछ है बाटो चाहिँ। या रमाइलो चाहिँ रमाइलो रहेछ, तर अलिक उकालो र चिप्लो रहेछ कि लास्टै। बाटो चाहिँ राम्रो रहेछ, तर अनि अलिक चिप्लो भयो के। ल जाउँ जाउँ, राइट सेफ। ओइ या रमाइलो हुने रहेछ है योमा चाहिँ। या अब बिस्तारै राइट सेफ केटा हो। ओइ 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 आमा पातले त के हो त, अगाडिको टायर त अनि सिधै जान्छ त। बिस्तारो बिस्तारो है, चिप्लो लास्टै। बिस्तारै चिप्लोमा ब्रेक हान नि गइजान्छ। रमाइलो छ है, दुईचोटि लडिसक्यो साथी। या खतरा छ बाटो चाहिँ रहेछ। या रमाइलो रहेछ बाटो चाहिँ यार। या मान्छे नै यस यस ए या लडेला है बिस्तारो। या या आमामा टर्निङहरू त यार के हो त यो? त्यही त नि, अनि साइकल ट्रेल यस्तै हो अनि। या या मजा छ है, इन्जोय। या आमा यो हो नि त नि साइकल ट्रेल भनेको। या तिनजना अगाडि गइसक्यो, अगाडि पठाएको। अब म थर्ड फोर्थमा।
आमा यार, साइकल ट्रेल भनेको यो नि त। यो नि त नि एडभेन्चर भनेको, रमाइलो। यस यस, दियो दियो, ठिक छ नि होइन सबैजना? यस यस, पेलो पेलो मान्छे। बाटो यार, आफै हिँड्दैछ त यार साइकल त। यस यस यस, मान्छे रमाइलो छ है गाइस। यस यस यस, हिँड हिँड। आमा ओह्रालो रहेछ यार, ठिक छ तर भने बिस्तारो जाने हो। के लड्यो कुन के हुँदैन होइन? छोड त, कस्तो अनि फेरि अब खोइ छोड त, खोइ छोड त। खोइ सबै एलेङ्की छ। अलिक बिस्तारो बिस्तारो गर्नुपर्छ नि त यार, एलेङ्कीले मिलेन भने यार फेरि टेन्सन हुन्छ। मसँग कतिवटा छ,
त्यो भयो नि
यहाँनिर एलेङ्की नै छ कतिवटा, मिल्छ मिल्दैन है। त्यतिकोमा ठिकै छैन।
कभर
यस एलेङ्की थिएन भए त अनि कसरी पुग्थिस् त मुना?
मेरो त्यो भयो नि यार,
तैँले धेरै कसेर समातिस् होला नि। एलेङ्कीले पनि काम दियो यार, त्यत्तिकै मैले बोकेको बनाइयो। बिस्तारो बिस्तारो जा है। म लास्टमा छु अझै, बाटो नै यस्तो छ अनि कडा जान थाल्यो। टेन्सन गरेर बनाउनु खोजेको छ यार। म लास्टमा लास्टै स्पिड कुदाउनु चाहिँ नहुने रहेछ होइन। बाटो आमामा यार, ढुङ्गाहरू यो नि त यस्तोमा नि त चलाउनु भनेको मलाई। चाहिँ बाटो चाहिँ रहेछ। मान्छे काठमाडौँ भ्यालीभित्र यस्तो ट्रेल हुनु भनेको राम्रो हो नि यार। साइकल ट्रेल। ओए जाउँ दाइ जाउँ, ल ल जाउँ। रमाइलो छ है रहेछ बाटो चाहिँ। यस यत्तिकै स्पिड हो यार। आमा बाटो यार, यो नि त रमाइलो। ए लास्टै रमाइलो रहेछ यार बाटो त। त बाटो आमा। यस यस, बिस्तारो बिस्तारै, राइट सेफ। यो नि त बाटो भनेको यार। या मन्जिल हिँड मन्जिल। यस, केटा बिस्तारै जा बिस्तारै। हो, राइड चाहिँ एकदम मजा आइरहेछ अहिलेसम्म, कोही नि घाइते भएको छैन। एकचोटि मात्र लडिसक्यो केटाहरू, अरूभन्दा नि एकदम राम्रो रमाइलो छ। अब यस यस यस, यो नि त यस्तो रमाइलो हुने रहेछ यार। केटाहरू आएन कतिजना, अब 8-9 जना भइन्थ्यो यार, लास्टै रमाइलो। ओइ त्यतै हिँडेको हो। यस यस, मान्छे हिँड केटा हिँड, पेल पेल, साइकल पेल। यस मान्छेले स्पिड हिँड, स्पिड। यस हिँडे, स्पिड हिँडे। यस यस, यहाँदेखि झरी गयो भने त मरिएन त। आमा तल गोदावरी यार। काठमाडौँ ललितपुर होला, यता त ललितपुर हो। गाउँतिर जस्तै छ सबै ढुङ्गाहरू पुरा। गाउँतिर बाख्रा गोठाल गरे बस बस गोरु गोठाल गर्ने ठाउँ जस्तो छ यार ठाउँहरू। र यस यस्तो दामी छ यार, राइड गर्ने ठाउँ रहेछ। अनि साइकल ट्रेल हिँड न, ल ल हिँड न, हिँड।
यो बाटो आएको थियो भाइ तिमी?
छैन नि दाइ आएको, यही हो दाइ, यही होला, पुगिन्छ।
बाटो त यही हो नि, पक्का हो? यो त हाइकिङको बाटो होला, साइक्लिङको बाटो त होइन होला।
होइन यो साइक्लिङको बाटो, यो साइक्लिङकै बाटो त होला, तर होइन यो पल्लो बाटो जस्तो लाग्यो मलाई।
मलाई पनि त्यस्तै लाग्यो।
यो तर होइन जतासुकै पुगोस् न आज।
यति मात्रै रहेछ यो, कति
हजुर यस, घरिघरि त ऊ पनि गर्नु पर्यो नि त। हजुर नयाँ नयाँ बाटो देख्छ। यस राइट, बल्ल आज कुदाउने बाटो आयो है। ल दाइ चढौँ। बाटो चाहिँ दामी रहेछ। आमामा
प्याराग्लाइडिङ गर्ने ठाउँ छ यार।
उँधो झऱ्यो भने त अनि कहाँ पुग, खस्यो भने त सकियो नि।
रुखै रुख छ नि,
गाउँतिर अनि पुरा बाँदर लडी मर्ने भिड छ अनि।
रुखै रुख छ नि यहाँ।
त्यही त।
रुखमा अब त्यो
हजुर लास्ट यो हजुर रहेछ जस्तो छ।
मेन बाटोमा झार्छ जस्तो अघि हामी
हजुर यो त गोदावरी नै आइपुग्छ जस्तो लाग्यो म। हामी तर भने उँधो नझर्नुपर्छ, तेर्सो जानुपर्छ है।
हजुर, सबैको फर्स्ट हो दाइ। लास्टै कडा ठाउँ रहेछ। यस। हैट। आम्मा। हैट। रुखको झ्याङहरूले यार। यस। तर नै लास्टै रमाइलो भयो दाइ। परको बाटो झन् राम्रो लाग्यो। हैट। सुनसान, डर पनि घरिघरि लाग्ने खालको बाटो नै। बाटो त यो पनि आम्मा। यस्तो छ है।
सक्छ भाइ, बिस्तारै ब्रेक लगाएर जान्छ।
आज बाटो झरेछ। यस, आज त रोड झरेछ त। रोड आइपुगेछ। यस। है। आम्मा। कुन ठाउँ हो यो दाइ? हजुर, सापाखर। यहाँबाट सिधै गयो भने कता झर्छ? लाकुरी हो अब तेर्सो। लाकुरी भन्ज्याङ आइपुग्यो होइन। अब चाहिँ टक्क यहाँबाट के अरे पर कोट डाँडा पुग्छ अरे। कोट डाँडा अब यो ट्रेल जाने हो। अब हेरौँ कस्तो छ। फर्स्ट टाइम हो यो भने। ठिक छ होइन मन्जुल?